उठा न, जा न, उठा।
हामी चाहिँ कता उठाउनु अनि?
तिम्रो खिच्दा म।
जाने जाने होइन नि त हौ।
नै भित्र।
होसियार, होसियार।
Guys. Everyone, welcome to my channel. नमस्ते सबै साथीहरूलाई। आज चाहिँ हामी यहाँ भानुचोकमा जानु लागेकोले यो के भन्छ चक्काजाम भइरहेको छ सन्जिता धमलाको कारणले गर्दाखेरि हाम्रो धरानमा अहिले एकदमै हुल्दुङ्गा मचिरहेको छ। त्यसकै लागि चाहिँ हिजो हाम्रो यहाँ धरानका केही दिदीबहिनीहरूलाई चाहिँ यहाँ नेपाल प्रहरीले पक्राउनु भएको रहेछ। त्यस्तै उहाँहरूकै रिहाईको माग गर्दै हामी चाहिँ धरानमा अहिले यहाँ चक्काजाम गर्नु गइरहेको छौँ। यहाँ मेरो साथमा हुनुहुन्छ यहाँ मेरो मम्मी पनि।
यो सन्जिता धमला भन्ने बहिनीलाई चाहिँ अलिकति हामी नेपाली दिदी बहिनीहरू भएर धरानको चेलीबेटी आमा दिदी बहिनी भएर चाहिँ स्वभाव सिकाउनुपर्छ। उसले त्यो 54-55 सालको रेकर्डलाई उसले फाइल पल्टाएर खोजेर कहाँबाट सिकेर आएर त्यसरी भाइरल नबनोस्, भाइरल बन्नुको लागि होला हिजो कुटाइ खाएपछि भाइरल चाहिँ बन्ने होला। फेरि पनि यस्तो गल्ती बोलेर नदोहोरोस् भन्न चाहन्छौँ हामी। पढेको केटीले अलिकति बोल्ने स्वभाव चाहिँ राम्रोसँगले मिलाउनु पर्यो भन्ने हाम्रो भनाइ छ।
साथीहरू, हामी चाहिँ तिनजना आमा छोरी मेरो बुहारी, हामी तिनजना चाहिँ हाम्रो धरानको दिदीबहिनीहरूको रिहाईको माग गर्नुको लागि चाहिँ हामी धरानमा अरे भानुचोकमा हुन गइरहेको चक्काजाममा हामी पनि सहभागी हुन गइरहेछौँ। यहाँ मेरो बुहारी पनि छ। दुई शब्द भन्दै।
के भन्नु?
चढ्नु चढ्नु छिटो। ल ल। राम्रो हेर्नु है, दोकान हेर्नु, बहिनीलाई हेर्नु त पछाउँछ है त्यसले। साङ्लीले बाँधेर राख। भानुचोक त्यसमा।
भानुचोकपट्टि जानुपर्ने हो, खाना इलाकापट्टि जानुपर्ने हो, थाहा भएन। धरानको राजा हो।
हामी चाहिँ यहाँ तिनजना जाँदैछौँ यहाँ एकदम जोस र जागरका साथमा।
त्यस कारणले उसले त्यो चौकी गरेर कहाँ गएर सुत्यो, कसले 20 रुपियाँको थुक्पा खायो त उसले चियाएर हिँड्ने काम छैन। त्यो धमला बहिनीले चाहिँ 20 रुपियाँको थुक्पा खुवाउँदै स्कुटरमा बोक्दै उसलाई ठाउँ ठाउँ चिनाएको छ। त्यही ठाउँ चिनाएकोले ऊ गयो होला त्यो बहिनी सायदै भन्दा। तर उसले गल्ती चाहिँ गरेन। तर उहिलेको कुरालाई अहिले पल्टाएर खोजिनीति नगरोस्। त्यो बेलामा हर्क साम्पाङ मेयर पनि भएको थिएन, उसले आफ्नै उमा थियो। अनि अहिले हर्क साम्पाङ मेयर भएर आएपछि त्यो त उहिलेको कुरा देखाउने हो। भन्नु देखाउनु भने 2 वर्ष पछाडिको कुरा देखाउनु पर्यो। यति बेलाको कुरा चाहिँ भन्यो सन्जिता धमला भनेको को हो? त्यो केटीलाई चाहिँ बोल्ने स्वभाव चाहिँ स्कुलमा उसलाई पढाउने टिचरले सिकाउन छ। राम्रो कुरा बोल्नु, नराम्रो नबोल्नु भनेर सिकाएको रहेन रहेछ। हामी सिकाउँछौँ उहाँलाई भेटेपछि चाहिँ।
साथीहरू, यहाँ मेरो मम्मीलाई चाहिँ साह्रै चित्त बुझेको छैन सङ्गीता धमलासँग, एकदम यहाँनिर रिस पोख्दै हुनुहुन्छ। र हामी तिनजना चाहिँ एकदम जोस जागरका साथमा यहाँ भानुचोकमा हुन गइरहेको यहाँ चक्का जाममा सहभागी हुन गइरहेका छौँ। हाम्रो 5जना दिदीबहिनी पक्रिनु भएको छ नेपाल प्रहरीले। उहाँहरूको चाहिँ रिहाईको माग गर्दै हामी अहिले
नेपाल प्रहरीलाई चाहिँ सन्जिता धमलाले के भन्नु भनेदेखि सिभिल ड्रेसमा लागु औषध बेचेर दुनियाँ छोराछोरीलाई खुवाइरहेको छ भनेर त्यत्रो पुलिसको छेउमा भन्दाखेरि चाहिँ मुखमा चुप, मुखमा चुप।
आमालाई क्यामेरा खोलिदिनु पर्ने रहेछ।
अनि सन्जिता धमलालाई धरानको चेलीबेटीले आक्रमण गर्दा चाहिँ पुलिसले लगाएर थुन्नुपर्ने काम छैन। पुलिस दाजुभाइहरू पनि तपाईँ पनि शान्ति छुराउ राम्रो बुझेर गर्नु होला।
अब पुलिसहरूको के दोष त?
साथीहरू, अहिले हामी जाँदैछौँ। अब बाँकी चाहिँ हामी यहाँ भानुचोक पुगेपछि तपाईँहरूलाई बाँकी भिडियो राख्नेछौँ।
धन्न के छैन भन्नु न।
उठा न, उठा न, जा न, उठा।
हामी चाहिँ कता उठाउनु अनि?
तिम्रो खिच्दा म उठाउनु।
जाने जाने होइन नि त हौ। बिचरा केही भएन भाइ, केही भएन। बिचरा भागो पो। धन्न केही भएन रहेछ। कहाँ लगेको?
ए रोकिदिनु न नि। अब
रङ साइडतिर।
हामी चाहिँ यहाँ अहिले भानुचोक आइसकेको छौँ। यहाँ भानुचोकमा यस्तो छ माहौल अहिले।
मान्छेहरू यहाँ भिड भइरहेछ पुरा। यहाँ पुलिसहरू चाहिँ यहाँ सुरक्षाको लागि, पुलिसहरू त्यहाँ सुरक्षाको लागि टन्नै भित्र।
मैले भन्ने कुरा के भने हामी राम्रो काम गर्यौँ भने कुनै साथीहरू मैले अघि सुने डराउनु यहाँ
निकाल्नु है बाबु, नठग्नु है, ठग्नु एक पाक देखाइदिनु के।
मलाई समात्नुपर्छ, हिम्मत भएन ल सक्नुहुन्छ, गल्ती नभएको पर्छ।
नढाँट्नु है।
मिडिया साथीहरूले पनि अलिकति मेरो बोलीलाई अलिकति सहयोग गर्नुभयो।
बनाउनको लागि एउटा यस्तो मोबाइल यस्तो स्ट्यान्ड किन्नु भनेर भनेको कहीँ पाएन हौ। यहाँ त आमामामामा पाँचवटा दोकान हेरिसकेँ, कहीँ पाउँदैन त हौ। अरे मोबाइलको स्टिक मोबाइल दोकानमा नपाएर चाहिँ कहाँ लुगा पसलमा पाउने रहेछ कि क्या हो। अर्को दोकानमा जाँदैछौँ, पाउँछ कि पाउँदैन। अब यसो भ्लग बनाउनु थालेपछि एउटा स्ट्यान्ड त नभए नहुँदो रहेछ, हातले त नभ्याउँदो रहेछ हौ साथीहरू। हात त छोटो भएर अनुहार यत्रो आउँदो रहेछ। मोबाइल स्टिक छ? छैन, पाउँदैन त।
यहाँ हेर्दै थोरै छ,
कहाँ अगाडि
हिँड्नु न, आउनु न अगाडि।
मेरो चाहिँ खिच्न यहाँ पाएन। अब अर्को दोकानमा यता। भाइ मोबाइल स्टिक छ? होइन, कहाँ पाउँछ? यस्तो गर्ने सेल्फी स्टिक क्या तपाईँले स्ट्यान्डवाला भन्नुभएको?
यस्तो लामो।
700मा आउँदैन। एक दुईवटा दोकान हेर्छु ल, अलिक सस्तो खालके पाएन भने लान्छु ल। हामी के त्यस्तो प्रोफेसनल होइन, यसो फोटो खिच्दाखेरि किचिक पार्नुलाई मात्रै हो। लु जाउँ। यो मेरो मोबाइल पछाडि लिएर खिचाएको राम्रो देखो
राम्रै छ, राम्रै छ चस्मा।
हो।
सही।
कति रहेछ है यसको?
त्यहाँ हेर्नु न कति हो। कति हो बहिनी?
हो टाढाबाट फर्क्यो हो। कति हो यसको?
गाइस चस्मा लाउने हो।
कस्तो देख्यो साथीहरू? यसले सही कि सहेन?
राम्रो सहिरहेको छ तपाईँलाई।
सेल्फी स्टिक किन्नु भनेर आएको, यहाँ चस्मा पनि हेरेको क्या। नराख त, उहाँ थियो राख त, उयो गोलोमा त्यो र मैले कुट ल्या के हो ए त्यो र त्यसले राम्रो देख्यो के अरे, राम्रो देख्यो
मलाई यसले राम्रो देख्यो?
यसले अलिक सही है।
यो त अलिकति भयो, किन्ने नै भयो।
अब चाहिँ हामी घर फर्किँदै गरेको, एकदम भिड रहेछ, घामले सकिएन, एकछिन नारा लगाइराखेर फर्केको है साथीहरू। अब हामी चाहिँ के गर्नु, अब काम छ घरमा, सानो बच्चा छ, दोकान छ।
सन्जिताले
सन्जिता धमला र अर्को रातो लुगा लाउनु चस्मा लाउनु हुँदैन, यसो यसो गर्दै बोल्ने उसले।
दुईजनाले त बोल्यो।
चटपटे खानु भने हात उठाउनु, चटपटे खाने हात उठाउनु।
ए चटपटे खाने त हामी यहाँ ल्याउनु न।
खाने हामी सबै खाने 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 खाने।
भाजी त कस्तो साह्रो पिरो हालेको, तर ओभर पिरो, चटपटे पिरो।
खानु न हौ छिटो, कसरी क्यामेरा बनाएको सकिसक्यो।
छौरी।
कहिले भन्नुभयो?
अस्ति भन्यो नि त नि, देमाले छौरा म छौरी भनेर।
होइन?
मेरो पानी पुग्छ।
बोल्दै खाउनु नि।
ए ए।
थुक्पा आयो थुक्पा।
बुढा हेर्नु, एक्सिडेन्ट भएको छ, हालिदिनु है अगाडि। भानुचोकमा ठुलो एक्सिडेन्ट भयो भनेर। यहाँ होइन, बुलेट बाइकले होइन एउटा एकछिन न त।
भयो। ए खै सुप?
खै त सुप थियो अरे। कतिको मिनट खै?
बाई बाई जा, बाई बाई। जाने बेला तेरो बाई बाई फुपी। बस नानी, भोलि आउँछु ल। गयो, भोलि आउँछु ल। भोलि आउँछ, के ल्याइदिनु? ल यो पो चढ्यो क्या न, पछ्यायो क्या न, मिकीले पछ्यायो। आइज मिकी, ल मिकी।